हेलो नमस्ते। यो भिडियोमा चाहिँ म के भन्दैछु कि मेरो रुम चाहिँ यो रोडको नजिकै छ के, अनि रोडको नजिकै छ। म केही काम गरिरहेको छु होइन, मैले केही गरेँ भने पनि मलाई यति धेरै टेन्सन हुन्छ कि बापरे, दिउँसो म सुत्नै पाउँदैन। कहिलेकाहीँ म काम गरेर आएको हुन्छ नि त, अनि त्यसपछि म के चाहन्छु कि थोरै रेस्ट गरौँ, बसौँ आफ्नो रुममा भन्ने सोध्छु। तर मेरो रुम नजिकैनिर छ के, एक बिल्डिङ मात्रै छ अगाडि। ल हेर्नु, आइरहेछ नि पछाडिबाट आवाज, मतलब यति धेरै गाडी चल्छ कि मुस्किल नै हुन्छ क्या, यति धेरै चल्छ। अब म हजुरलाई बाहिर गएर देखाउँछु है त कस्तो छ बाहिर भनेर। अब हेर्नु, यहाँनिर मेरो रुम छ, धेरै टाढा छैन, हजुरले देखिहाल्नुभयो है। अब यहाँबाट यस्तो गयो भने होइन एकचोटि खाली हुँदैन, कति आवाज गरेर आउँछन् के, के भइरहेछ भनेर म एकचोटि आउँछु। कुनै कुनै गाडीको आवाज कस्तो हुन्छ थाहा छ? मान्छे मरे जस्तो आवाज, बापरे। ओ my God. ल हेर्नु, यो बाटोमा यति धेरै होइन, यति धेरै आउँछ कि यहाँ यी नुन खानलाई अब गाईले खाइरहेछ। अब माथि हेर्नु, त्यहाँबाट हेर्नु, यति धेरै। अब म के भनौँ, यहाँनिर रुम छ, यस्तो हुन्छ। ल के कमी थियो र, फेरि हर्न बजाइहाल्नु भयो। त्यही भएर यो बाटोमा यति मान्छे हुन्छ कि यति मान्छे हुन्छ। तलदेखि देख्नुभयो, ऊ त्यहाँदेखि ऊ त्यहाँ भिड, अब यो जाम भइसक्यो के होइन। यसैमा जनावर, यसैमा मान्छे, यसैमा म। हे भगवान्, जाम भइहाल्यो। तल हेर्नु। सो यो बाटोमा म के भन्छु कि यदि हजुरहरू केही अरूले केही काम गर्नुहुन्छ होइन, केही काम गरेर बस्नुहुन्छ, नजिकै बस्नुहुन्छ रुममा भनेपछि यस्तो रोडैनिर, यहाँनिर रोड छ, यहाँनिर रुम नखोज्नु होला है, किनकि रोडनिरै रुम भयो भने कति मुस्किल भइरहेछ, गाह्रो भइरहेछ। यी गाडी जाम भएर यहाँ मान्छेहरू बिचरा उताबाट पिपी गरेर माथिबाट पानी आइरहेछ। यहाँनिर सटरहरू यसरी यसरी झ्याम्मै सटर लगाइदिन्छन्। अब म के भनौँ, यस्तै छ यो बाटोमा, यस्तो हुन्छ है पानी पऱ्यो भने। अनि यति धेरै मान्छेहरू हुन्छन् कि अहिले त कति बज्यो थाहा छ? अहिले साँझको फेरि 4 बज्न लाग्यो। बिहान 6 बजे त यति मान्छे हुन्छ कि, यति मान्छे हुन्छ कि कुरै नगरौँ, मान्छेको घुइँचो लाग्छ के। यो यता रूपालतिर जाने बाटो हो के, उतातिर ऊ अहिले पनि आवाज आएर होला, यतातिर जाने बाटो हो कि। ऊ त्यो गाउँ गाउँमा मान्छेहरू बस्छन् कि, ऊ त्यहाँ पर पर त्यहाँको सब मान्छेहरू रासनको लागि सब कुराको लागि यही बाटो युज गर्नुपर्छ के। सो आउँछन्। अनि यहाँतिरको मान्छेहरू पनि अब रोड यतैबाट छ के, ऊ त्यहाँबाट रोड छ, त्यही भएर आउँछन्। आयो भने त बापरे बिहानदेखि साँझसम्म यस्तो हुन्छ कि यति धेरै यति धेरै है, म त बस्नै सक्दैन एकचोटि सुतो भने पनि। अनि अहिले चाहिँ हेर्नु 3:41 भइसक्यो, फेरि पनि मान्छेहरू यति धेरै छन् यहाँ। अब यहाँनिर मेरो यहाँनिरै फेरि यहाँ होटेल पनि छ, यो टोइलेट भइहाल्यो उनीहरूको। एकचोटि सुत्न पाउँदैन म। सो हजुर स्टुडेन्ट हो है। ए जोजो, जोजो बाबु आइज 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 आइज, यो अहिले नै आउँछ। अहिले मैले बोलाएँ नि, अब कति छिटो आउँछ। तर यहाँ गेट खुला छ कि छैन है? ए गेट बन्द रहेछ, म गेट खुलाइदिन्छु। यी अहिले आउँछ है, मैले जोजो मात्रै भने उसलाई आइहाल्छ। अरे मेरो बाबु, ओ my God, हेर त कति खुसी भएको। तर मेरो आफन्त यति खुसी हुँदैन है, यो यति धेरै खुसी हुन्छ मलाई देखेर। I love you जोजो। देख्नुभयो, अब हिँड्छ यो मसँग, हिँड आऊ। त्यही भएर म के भन्छु कि नजिकै नबस्नु होला है, यहाँनिर रोड नजिकै छ रुम भने पनि अलि पछाडि बस्नु होला, अगाडि नबस्नु होला। अगाडि बस्यो भने त मैले यो अहिले के अरे माइक पनि युज गरिरहेको छैन है, माइक पनि युज गरिरहेको छैन, यत्रो आवाज आइरहेछ। अब माइक युज गरे भए अलिक कमै आउँथ्यो, त्यही भएर थाहा हुन्न नि त। त्यही भएर मैले हजुरलाई देखाउनको लागि हो के, स्टुडेन्टको लागि अलिक गाह्रो हुन्छ के यस्तो ठाउँमा। के भयो त्यसले मलाई समाउ भन्दैछ के, ए ल मैले समाएँ ल, अब के गरौँ, यस्तै छ। नजिकनिर बसेँ, यो मात्रै हो मेरो साथी, यहाँ अरू कोही साथी छैन। ए मेरो बाबु, यसले धेरै माया गर्छ क्या मलाई, यसले जति माया अरू कसैले गर्दैन। हेर्नुहोस् त, मैले यहाँनिर यो लगाएको छु है। मैले बाबु तिमीलाई देखाएन के, यो लगाएको छु, यो मेरो रोज हो के। यसमा मैले अरू अरू भेराइटीको पनि ल्याएर यसमा यो लाग्यो के। ए बाबु रुक न, यो लाग्यो। अनि यो यसको माथि यो रोपेको थिएँ, यो लागिसकेपछि फेरि मैले नयाँ नयाँ भेराइटीको यस्तो ल्याएको छु। यो त सुकेकै छ नि त, हिजो आज लगाएको।
त्यही भएर टाइम लाग्छ यसलाई। यो ठुलो भयो भने म देखाउँछु हजुरलाई। सबले लाइट जलाइसक्यो भने घरमा। अब माथि दिदीले पनि लाइट जलाइसक्यो, राति परिसक्यो। तर मेरो जोजोको चाहिँ अहिलेसम्म के छ कि सुतेकै छ क्या, उसलाई थाहै छैन मर्निङ भयो कि के भयो भन्ने। अब हेर्नु है जोजो, तिम्रो मर्निङ भएन बाबु? होइन, सुत्ने उठ्ने होइन, सुत्ने मात्रै हो, खाना खानु पर्दैन, बाहिर जानु पर्दैन। उठ उठ बाबु, अब राति धेरै भइसक्यो, अब राति तिम्रो काम आइहाल्यो, ड्युटी गर्नु परेन तिमीले राति, होइन? आऊ आऊ बाहिर। यसमा कति सुत्छौ तिमी? हँ मेरो चेल्लो, मेरो बाबु, मेरो चेल्लो, मेरो कुन्तुरु कति क्युट छ के। यो मेरो चोको पाई हो। I love you Jojo, I love you so much. मेरो भिडियो पुरा हेर्नु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।